नमस्कार, म गणेश राई आज पनि यहाँ समक्ष सधैँ झैँ आइतबारे कुराकानी गर्न उपस्थित छु र आज यहाँहरूको सबैको दिन शुभ रहोस्, ईश्वरसँग यही प्रार्थना गर्दै र आज पनि केही मुद्दाहरू, विषयहरूमा सिक्किमे समाज, सिक्किमे नागरिक अगाडि पार्टीको तर्फबाट आफ्नो विचारहरू यहाँ राख्नेछु र विशेष गरेर आज धेरै इम्पोर्टेन्ट कुरा यहाँहरू समक्ष राख्नेछु र रिपोर्टको विषयमा छ र यहाँहरूलाई स्वागत छ। र यसरी बिहानै यो लाइभ कार्यक्रममा जोडिनु भएकोमा र हामीसँग शान्ति तामाङ म्याडम जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ, नमस्कार। टिकाराम लुइटेलज्यू हुनुहुन्छ, गुड मर्निङ टिकारामज्यू, जय नागरिक। गणेश राई रिफर्मिस्ट क्याब जसले पनि पेज चलाउनु चाहिँ यहाँलाई गुड मर्निङ। महेन्द्र शिवकोटी हुनुहुन्छ, यहाँलाई good morning. Cap Dentam, good morning. Dhanbahadur तामाङज्यू हुनुहुन्छ, अजित चोङहाङ राई, खेमलाल पाण्डे, यदुनाथ मिश्रज्यू, आशिष राई, ओङदिला भुटियाज्यू, सन्जु राईज्यू, यहाँहरू सबलाई गुड मर्निङ। एनबी राईज्यू, सिक्किमको छोरा म, यहाँलाई पनि गुड मर्निङ, जय क्याप। अशोक नेचाली राई हुनुहुन्छ, भक्त मगर, पिडी शेर्पाज्यू, यहाँहरू सबलाई गुड मर्निङ। कुमार छेत्री काछिरिङ लक्ष्यम हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कमला शिवशङ्कर अधिकारी सर हुनुहुन्छ, सर गुड मर्निङ, सन्चै हुनुहुन्छ होला कि। सिक्के छेत्री सर हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। डाकमान लिम्बूज्यू हुनुहुन्छ, इन्दिरा मिश्रज्यू हुनुहुन्छ, सबिना सुवेदी हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। ओङदेन लेप्चा, सुनिता रायङ राई, एनबी राई हुनुहुन्छ, पूर्ण फुदोङ हुनुहुन्छ, आशिष सफलज्यू, कृष्ण प्रधान, देशाङ सुब्बा, अर्पण लिम्बू, इदु छिरिङ भुटिया, यहाँ सबलाई गुड मर्निङ। क्याप खामदोङ प्रधानजी हुनुहुन्छ, दिनेश गुड मर्निङ। गणेश अधिकारी हुनुहुन्छ, यहाँलाई सर गुड मर्निङ। सुमन गुरुङ, कुशल थुलुङ, जसाङ लुङ्गा, आरपी गुरुङ दाजु, अमर खुलालज्यू, यहाँ सबलाई गुड मर्निङ। खगेन दाहालज्यू, अर्पणा थुलुङ म्याडम, यहाँ सबलाई गुड मर्निङ। तिलक कार्कीज्यू, यहाँलाई गुड मर्निङ। पासाङ शेर्पा हुनुहुन्छ, रामबहादुर छेत्रीज्यू हुनुहुन्छ, गुड मर्निङ। वाङचुक लाचुङपा हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। दिवस छेत्री कपिल हुनुहुन्छ, गुड मर्निङ। एलबी सुतार हुनुहुन्छ दाजु, गुड मर्निङ। प्रदीप केराई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। इजाकेल सिलालजी हुनुहुन्छ, गुड मर्निङ इजाकेलज्यू। प्रितम बजगाई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ भाइ। गोपाल प्रधान हुनुहुन्छ, गुड मर्निङ गोपाल। ललित गौतम हुनुहुन्छ, गुड मर्निङ। दिनेश दानियल राई भ्लग्स हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। दिल्लीराम लिम्बूज्यू हुनुहुन्छ, दोर्जे योन्जन हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कला हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। मणि छेत्रीज्यू, राजेश गुरुङज्यू, यहाँलाई good morning. Bhima Upreti madam, good morning. Vishal Thulung Rai, Akash Nagarik Chhetri, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। र समय यसरी निकालेर तपाईँहरू यसरी जोडिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र म आफ्नो कुराहरू राख्दै जान्छु र यहाँहरूले आफ्नो विचारहरू कमेन्टमा राख्दै जाने आग्रह गर्न चाहन्छु। निश्चल थोङ सोङ चामलिङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। खगेन दाहालजी हुनुहुन्छ, ओम प्रकाश थापालाई गुड मर्निङ। कृष्ण छेत्री हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। कुलुङ्गे बुबु हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। कर्मादिछेन भुटिया हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। र म आफ्नो कुरा राख्दै जानेछु आजको विषयमा। र सर्वप्रथम यहाँहरू सबै म सारा सिक्किमेमा लोसुङ नामसुङको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र लोसुङ नामसुङ फेस्टिभल विशेष गरेर भुटिया लेप्चा समुदायले मनाउने गर्छ र यो चाडले सारा सिक्किमेको जीवनमा सुख, समृद्धि, शान्ति लिएर आओस्। र साथै नयाँ वर्ष पनि सुरु भइसकेको छ र भुटिया र लेप्चाले लोसुङ नामसुङ मान्दाखेरि उहाँहरूको नयाँ चाड पनि, यो चाडसँगै नयाँ वर्ष सुरु हुन्छ र यो नयाँ वर्षको पनि सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै केही दिनपछि क्रिसमस छ र यहाँ सबैलाई म्यारी क्रिसमस र लर्ड जिजसले यहाँ र यहाँ हामी सबैलाई आशीर्वाद दिउन् कि सिक्किम अझै राम्रो भएर जाओस्, यहाँ सबैको, हामी सबैको जीवन सुख समृद्धि जीवनमा आओस्, यही प्रार्थना गर्दै र आजको विषयमा म आफ्नो कुराहरू राख्न चाहन्छु। र आज विशेष गरेर म यहाँहरू समक्ष रिपोर्ट, CAG को रिपोर्ट विषय चर्चा गर्नेछु। र CAG के हो त हगि? यसलाई नेपालीमा भारतको महालेखा परीक्षक भनेर भनिन्छ र अङ्ग्रेजीमा Controller and Auditor General of India हगि। र CAG एउटा संवैधानिक निकाय हो, संस्था हो देशको। र CAG ले के काम गर्छ भन्दाखेरि, CAG को जिम्मेवारी के हुन्छ भने उहाँहरू चाहिँ जनताको पैसा, हगि, सरकारमा भएको पैसा चाहिँ जनताको पैसा हो र यो पैसाको उहाँहरू गार्जियन हो। हगि, उहाँहरूले हेरचाह गर्छ त्यो पैसा कहाँ खर्च हुँदैछ, कसरी खर्च हुँदैछ, त्यहाँ भ्रष्टाचार, त्यो पैसामा भ्रष्टाचार हुँदैछ कि, नियम कानुन अन्तर्गत त्यो पैसा सरकारले खर्च गरेको छ कि छैन भन्ने विषयमा उहाँले निगरानी राख्छ CAG ले। र उहाँले निगरानी राखेर उहाँले अडिट गरेर उहाँले रिपोर्ट तयार गर्छ, कहाँ भ्रष्टाचार भएको छ या राज्यको या देशको आर्थिक अवस्था हालत कस्तो छ है। सरकारले त भाषणमा जे पनि भन्छ कि राम्रो छ, उहाँले त, सरकारले त, कोही सरकारले पनि नराम्रो भयो, नराम्रो गरे त कहीँ पनि भन्दैन, राम्रो विकास भयो, तरक्की भयो, भ्रष्टाचार भएको छैन, एकदम राम्रो काम गरे भनेर भन्छ। तर साँच्चै उहाँले राम्रो काम गरेको छ कि छैन भन्ने विषयमा चाहिँ हाम्रो भारतको संविधान यति राम्रो छ कि यो जम्मै कुरो ब्यालेन्स गरेको छ। र एउटा संवैधानिक निकाय छ जसलाई CAG भनिन्छ, उहाँले चाहिँ यो पैसा सरकारले खर्च कहाँ गर्दैछ, कसरी गर्दैछ, यसको रेखदेख गर्छ, निगरानी गर्छ र यसको वार्षिक रूपमा उहाँले रिपोर्टहरू प्रस्तुत गर्छ, जुन चाहिँलाई राष्ट्रिय स्तरको नेसनल सेन्ट्रल गभर्मेन्टको रिपोर्टलाई पार्लियामेन्टमा प्लेस गर्छ भने राज्य सरकारले गरेको खर्चहरू या स्थानीय सरकारले, पञ्चायतले, म्युनिसिपालिटिजले कहाँ खर्च गर्यो, त्यो चाहिँ स्टेट एसेम्ब्लीमा प्लेस गरिन्छ र एसेम्ब्ली हुँदा पछि यो रिपोर्टहरू राखिन्छ। र अस्ति 12 डिसेम्बर 2025 मा भएको एसेम्ब्लीमा तीनवटा CAG ले रिपोर्ट एसेम्ब्लीमा प्लेस गरेको छ। त्यही रिपोर्टबाट केही कुराहरू यहाँहरू समक्ष आज म राख्नेछु। र मैले अघि भने CAG को जिम्मेवारी के हो? आज आम नागरिकले कुरा बुझ्न जरुरी छ, किनभने हामी जनताले, आम नागरिकले कि सरकार कसरी चल्छ यही कुरा अहिलेसम्म हामी बुझेका छैनौँ। र सरकार कसरी चल्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि चाहिँ नेताहरूले जे भाषण गर्यो, नेताहरूको कुरालाई विश्वास गर्ने पत्याउँछौँ हामी। र नेताहरूले भनेकै कुरालाई विश्वास गरेर उहाँहरूलाई हामी सरकारमा पुर्याउँछौँ, सरकारमा राख्छौँ र उहाँले बोलेको वचनलाई पुरा गर्छ होला भन्ने हामी आशा गर्छौँ। तर यथार्थमा त्यस्तो हुँदैन। र नेताको कुरा मात्रै नसुनेर हामीले यो रिपोर्टहरू पढ्न अति जरुरी छ। र CAG ले के भन्छ त, हामीले पहिलादेखि यो कुरा भन्दै आएको छौँ, बताउँदै आएका छौँ। जति बेला पनि एसेम्ब्लीमा CAG को रिपोर्ट राखिन्छ, त्यसको बादमा हामीले यो कुराहरू यहाँहरू समक्ष राख्दै आएको छौँ। र मैले अघि भनेको छु सुरुवातमा, CAG को काम के भन्दाखेरि चाहिँ जनताको पैसा चाहिँ कानुन रूपमा है, कानुनी प्रावधान अनुसार सरकारले खर्च गरे कि गरेन, त्यसको निगरानी CAG ले गर्छ है। उहाँले हेरचाह गर्छ, हेर्छ, अनि उहाँहरूले खर्च सही तरिकाले गरेको छैन भने त्यो रिपोर्ट उहाँहरूले जनताको समक्ष यसरी ल्याउने गर्छ। अनि अर्को चाहिँ के गर्छ भन्दाखेरि सरकारमा भएको जनताको पैसा, जनताले दिएको ट्याक्सको पैसा चाहिँ प्रभावकारी ढङ्गले प्रयोग गरे कि गरेन, खर्च चाहिँ प्रभावकारी एफिसियन्ट तरिकाले खर्च भएको छ कि छैन, है कि त्यहाँ कहाँ भ्रष्टाचार हुँदैछ, त्यसको पनि निगरानी गर्छ, त्यसमा हेरचाह गरेर, अडिट गरेर त्यसको रिपोर्टहरू उहाँले तयार गर्छ कि। अर्को चाहिँ हो कि त्यो खर्च गर्दाखेरि कानुनी प्रावधान, रुल्स, अघि संवैधानिक प्रावधान अनुसार, रुल्स अनुसार चाहिँ सरकारले खर्च गरेको छ कि छैन, अघि आफ्नै तरिकाले खर्च गर्दैछ कि त्यो रुल्स अनुसार खर्च गर्दैछ, त्यसको पनि लेखाजोखा गर्छ, त्यसको निगरानी गर्छ र त्यो पनि जम्मै कुरो रिपोर्टमा आउँछ। र सिएजीले जब रिपोर्ट ल्याउँछ, उहाँहरूको सरकारको कमी कमजोरी कहाँ भएको छ, त्यो जम्मै कुरोहरू ल्याउँछ र त्यसमा सरकारले संशोधन गरेर उहाँले रिकमेन्डेसन पनि दिन्छ कि त्यसलाई कसरी सुधार्ने, कसरी त्यसलाई सुधारेर अगाडि बढ्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ रिकमेन्डेसन्स पनि हुन्छ। तर सरकारले सिएजीको रिपोर्टलाई अवहेलना गर्छ, इग्नोर गर्छ, सिएजीले भनेको कुराहरूलाई चाहिँ मान्दैन र सिएजीले भनेको कुराहरूलाई नमानिकन अगाडि बढ्छ भने चाहिँ त्यो चाहिँ के भन्दाखेरि चाहिँ त्यो जनताको पैसा चाहिँ मिसयुज सरकारले गर्दैछ भने हामी आम जनताले बुझ्नुपर्छ। अनि त्यो चाहिँ कुनै पनि है एकाउन्टेबिलिटी बिना हगि, कुनै पनि त्यसलाई चाहिँ एकाउन्टेबल नै नबनाइकन सरकारले खर्च हुँदैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र अब सिस्टम कस्तो हुन्छ भने कि अब एसेम्ब्लीमा यो रिपोर्ट राख्यो, एसेम्ब्लीमा रिपोर्ट राखेपछि चाहिँ यो कन्सर्न प्रत्येक विभागले चाहिँ स्टेट एसेम्ब्लीमा हगि पब्लिक एकाउन्ट्स कमिटी भनेर कमिटी हुन्छ, त्यो कमिटीमा उहाँहरूले 3 महिनाभित्रमा आफ्नो रिपोर्ट बुझाउनुपर्छ है। भ्रष्टाचार भएको कुराहरू त्यहाँ उजागर भएको छ, कानुनी मुताबिक खर्च, नियम अनुसार खर्च नभएको कुराहरू त्यहाँनिर सिएजीको रिपोर्टमा आए पश्चात चाहिँ त्यो चाहिँ उहाँहरूले विभागको हेडले, सेक्रेटरीले चाहिँ यो चाहिँ पब्लिक एकाउन्ट्स कमिटीलाई आफ्नो स्पष्टीकरण, एक्सप्लेनेसन दिनुपर्छ। अनि पब्लिक एकाउन्ट्स कमिटीमा हियरिङ हुन्छ, उहाँहरूको हप्तैपछि सभा बस्छ, त्यसमा पब्लिक एकाउन्ट्स कमिटीको चेयरम्यान, मेम्बर, हगि एकाउन्टेन्ट जेनरल स्टेटको उहाँहरू बस्छ र उहाँहरू बसेर है त्यसमा डिपार्टमेन्टको स्पष्टीकरणसँग उहाँ सन्तुष्ट छैन भने उहाँले भिजिलेन्स इन्क्वायरी गराउनु सक्छ, उहाँहरूले फर्दर त्यसमा इन्क्वायरी गराएर त्यो विभागलाई कारवाही गर्नु सक्छ। तर अब पिएसीको चेयरम्यान आफ्नै पार्टीको हुन्छ, मेम्बर आफ्नै पार्टीको हुन्छ, त्यही पार्टीको, रुलिङ पार्टीको विधायक नै पिएसीको चेयरम्यान र मेम्बर भएको कारणले गर्दाखेरि चाहिँ प्रायः चाहिँ अहिलेसम्म सिक्किममा चाहिँ पिएसीले चाहिँ अगाडि बढाएर कहीँ पनि भ्रष्टाचार भएको कुरालाई चाहिँ भिजिलेन्स इन्क्वायरी गराएर सरकारलाई स्पष्टीकरण माग्ने कामहरू अहिलेसम्म भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यत्रो सिएजीले उहाँहरूले मेहनत गरेर, दुःख गरेर है खटेर उहाँहरूले रिपोर्ट राखे पछाडि चाहिँ यसको चाहिँ एसेम्ब्लीको पिएसीले चाहिँ कारवाही गर्नुपर्छ। तर कारवाही नभएको कारणले गर्दाखेरि चाहिँ यो त्यतिकै रहन्छ। र आज हामी सिटिजन एक्सन पार्टीले पब्लिक डोमेनमा ल्याउँदैछ, जनताको अदालतमा हामी यो कुराहरू उठाउँदैछौँ कि जनताले बुझ्नु पर्यो है सरकार कस्तो छ, कसरी धाँधली हुँदैछ, तपाईँ हामीले किन दुःख पाउँदैछ, आज किन बेरोजगार छ, किन गरिबी बढ्दैछ, किन गाउँको रोडहरू ठिक भएको छैन, बिजुली पानीको व्यवस्था ठिक भएको छैन भन्ने कुरो सबै कुरो समेटेर चाहिँ रिपोर्टमा आएको हुन्छ। यस कारणले गर्दा यो रिपोर्टबाट म आज केही कुराहरू यहाँ समक्ष राख्नेछु। लामो छ, तीनवटा रिपोर्ट छ र तीनवटा सम्भव हुँदैन र आज म केही कुराहरू राख्नेछु र आउँदो दिनमा फेरि हामी राख्नेछौँ। र अहिले अब एसबिएसको कुराहरू उठिरहेको छ, एसबिएसमाथि स्पेसल पर्फर्मेन्स अडिट भएको छ, त्यो रिपोर्ट आएको छ। यसमा हामी बृहत रूपमा हामी चर्चा गर्नेछौँ, यहाँलाई बताउने नै छौँ पार्टीको पक्षबाट। र यो रिपोर्ट 2023-24 सम्मको रिपोर्ट छ, 2023-24 को रिपोर्ट। र यसैबाट म केही विषयहरू जुन चाहिँ सिक्किमले धेरै कुराहरू छ र जुन चाहिँ कुरा चाहिँ आम जनताले बुझ्नुपर्छ, जान्नु जरुरी छ है, त्यो कुराहरू म आज यहाँ समक्ष राख्न चाहन्छु। यो हाम्रो बनावटी कुरा होइन। यो अडिट हुँदाखेरि सिएजीले अडिट गर्छ, अडिट गर्दाखेरि डिपार्टमेन्टलाई है, उहाँहरूलाई भरपुर उहाँहरूलाई आफ्नो रिप्लाई गर्ने, अडिटलाई कन्भिन्स गर्ने, अडिटले भनेको क्वेसन्सहरूको रिप्लाई गर्ने उहाँहरूलाई मौका दिएको हुन्छ र उहाँहरू अडिटलाई चाहिँ उहाँहरूले कन्भिन्स गर्नु नसक्दाखेरिको आएको रिपोर्टहरू मात्रै हो। र इन्सपेक्सन रिपोर्ट भन्छ, आइआरमा त अनेकौँ कुराहरू हुन्छ, त्यसमा जम्मै छाँटकाट भएर कम्ती रिपोर्ट आएको हुन्छ र यही रिपोर्टबाट म आज यहाँहरू समक्ष कुरा राख्न चाहन्छु। र केही दिन अगाडि सिक्किमको मुख्यमन्त्री महोदयले भाषणमा भन्नुहुन्थ्यो हगि, सिक्किमको पुरा विकास हुँदैछ है, यहाँ टुरिज्म घट्यो, टुरिज्म घट्यो भनेर हल्ला गर्छ, तर टुरिज्म घटेको छैन, बढेको छ, पहिला भन्दाखेरि धेरै टुरिज्म बढेको छ भनेर उहाँले दाबी गर्दै थियो, भाषणमा भन्नुहुँदै थियो। र सबले भन्छ कि स्टेकहोल्डर्सले भन्छ टुरिज्म सेक्टर्स घटेको छ, हगि, टुरिस्ट कम्ती आउँदैछ, टुरिज्म सेक्टर्समा ठुलो असर परेको छ भन्ने कुराहरू चलिरहेको छ। तर मुख्यमन्त्रीले त घटेको छैन हगि, किन यस्तो हुँदैछ भन्दाखेरि होटल बढ्यो, गाडी बढ्यो, त्यसले गर्दाखेरि हो भन्ने उहाँको एक्सप्लेनेसन थियो। तर सिएजीको रिपोर्ट आएको छ र सिएजीको रिपोर्टमा स्पष्ट भनिएको छ कि टुरिज्म घटेको छ, सर्भिस इन्डस्ट्री घटेको छ। र यसबाट म आफ्नो आज यो रिपोर्ट यहाँ समक्ष राख्न चाहन्छु। र एउटा राज्य, एउटा देशले तरक्की, विकास कसरी गर्दैछ भन्ने कुराहरू थाहा कसरी पाउँछ भन्दाखेरि यसको मापदण्ड आफ्नै हुन्छ है। सरकारले हेर्ने विकास कसरी हुन्छ भन्ने मापदण्ड हुन्छ। त्यसलाई भन्छ हामी स्टेटमा भन्छ GSDP है, Gross State Domestic Product है। त्यो भनेको के भन्दाखेरि चाहिँ एक सालभरि एउटा राज्यमा हामीले उत्पादन गरेको हगि वस्तु है, थोक प्रडक्ट र हामीले सर्भिस सेवा जति उत्पादन गर्छ त्यसको मूल्य एक सालभरिकोलाई कति मूल्य हुन्छ त्यसलाई GSDP भन्छ हगि। त्यसमा कति हजार करोड हुन्छ त्यो अनुसारको GSDP हुन्छ। र अर्को चाहिँ हुन्छ कि अब इकोनोमीलाई, अर्थव्यवस्था, इकोनोमिक एक्टिभिटी राज्यको या देशकोलाई चाहिँ तीनटा भागमा विभाजन गरेको छ। एउटा भन्छ कि प्राइमेरी सेक्टर्स हगि। अब यो GSDP मा चाहिँ हाम्रो थोक उत्पादन या हामीले सेवा उत्पादन, जस्तो होटल्सहरू, टुरिज्म इन्डस्ट्री, यो सर्भिस इन्डस्ट्री हो है। यहाँनिर केही थोक उत्पादन गर्दैन, तर हामी सर्भिस दिन्छौँ। टुरिस्ट आउँछ, गाडीमा चढाउँछौँ हगि, त्यसले पनि हाम्रो GSDP मा मद्दत हुन्छ। होटलमा बस्छ, हामी सर्भिस दिन्छौँ है, खाना खान्छ, त्यो सर्भिस दिन्छौँ। अनि यो जम्मै GSDP मा आउँछ। र यसलाई तीनवटा सेक्टर्समा बाँडेको छ। एउटा भन्छ प्राइमेरी हगि, प्राथमिक, हाम्रो GSDP मा प्राइमेरी सेक्टर्सलाई के भन्छ भन्दाखेरि कृषि, यसलाई चाहिँ एग्रिकल्चरलाई प्राइमेरी सेक्टर मानिन्छ। अनि तपाईँको सेकेन्डरी सेक्टरलाई चाहिँ इन्डस्ट्री हगि, यो इन्डस्ट्रिजहरू है, कारखानाहरू हगि, या औद्योगिकरण, उद्योगहरू चाहिँ इन्डस्ट्री चाहिँ सेकेन्डरीमा आउँछ। तर इन्डस्ट्रीमा के आउँछ भने पावर सेक्टर्स पनि इन्डस्ट्रीमा आउँछ। र अहिले चाहिँ जस्तो हामी क्वारीहरू छ नि, अघि हामी ज्यादा सिक्किममा क्वारी माइनिङ्सहरू, स्यान्ड माइनिङ्सहरू गर्छ, क्वारीहरू छ, त्यो जम्मै कुरो पनि इन्डस्ट्री सेक्टर्समा आउँछ, यो सेकेन्डरी सेक्टर्समा आउँछ। र थर्डमा हगि, थर्डलाई भन्छ टर्सियरी सेक्टर्स, जो चाहिँ सर्भिस सेक्टर हो, टुरिज्म इन्डस्ट्रिजहरू थर्ड सेक्टर्समा आउँछ। र यो तीनवटा हगि मा विभाजन गरिएको छ हाम्रो आर्थिक गतिविधिलाई। GSDP मा चाहिँ के के कुराले कन्ट्रिब्युट गर्छ भन्दाखेरि यो तीनवटा हो। र तीनवटामा हगि, र कुनै पनि राज्यको हगि विकास, असली विकास चाहिँ कसरी पत्ता गर्छ भन्दाखेरि GSDP मात्रै होइन, तर पनि, तर के भन्छ भन्दाखेरि चाहिँ ग्रस भ्यालु एड हगि, GVA, यो प्राइमेरी, सेकेन्डरी र टर्सियरी भन्छ, एग्रिकल्चर, इन्डस्ट्री अनि यो टेक्निकल कुराहरू छ, कति असुविधा हुन्छ होला कि, तर बुझ्ने प्रयास गरिदिन तपाईँलाई अनुरोध गर्न चाहन्छु कि एग्रिकल्चर, इन्डस्ट्री र सर्भिस सेक्टर्सले चाहिँ कति कति पर्सेन्ट चाहिँ कन्ट्रिब्युट गरेको छ, त्यसले चाहिँ हाम्रो ग्रोथ, हाम्रो विकास कतिको हुँदैछ भने हामी थाहा पाउन सक्छौँ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो CAG को रिपोर्टमा स्पष्ट भएको छ कि हामीले बार बार भनेको छौँ, SKM सरकार आए पछाडि चाहिँ कृषि, एग्रिकल्चर सेक्टर सबैभन्दा कृषकको हगि जीवन बर्बाद भएको छ, कृषि पेसामा लाग्नेहरूको जीवन बर्बाद भएको छ। किन भन्दाखेरि त्यहाँनिर कृषिमा सरकारको प्रायोरिटी छैन र प्रायोरिटी नभएको कारणले कृषि पेसा है, कृषिबाट चाहिँ अझ त्यस्तो उत्पादन हुन सकिरहेको छैन भन्ने कुरा हामीले गर्दै थियौँ भने यो CAG को रिपोर्टमा त्यही आएको छ। र कृषिमा चाहिँ 2019 देखि लिएर 2023-24 मा लगातार रूपमा हगि कृषि सेक्टर्सको या एग्रिकल्चर सेक्टर्सको चाहिँ यहाँ कन्ट्रिब्युसन हगि यहाँनिर चाहिँ GSDP मा चाहिँ लगातार घटेको छ। र कृषि हगि 2019-20 मा 10% कृषिको सहयोग थियो भने एग्रिकल्चरमा अहिले झरेर 2023-24 मा अहिले त अझै ज्यादा तल गएको हुनसक्छ, 8.5% मात्रै छ। अझै कृषि घटेको छ। त्यस्तै तरिकाले चाहिँ सेकेन्डरी सेक्टर्समा इन्डस्ट्रीमा चाहिँ केही मात्रा बढेको छ है। 2019-20 मा 59.47% थियो भने अहिले आएर 61.65% भएको छ। तर यो इन्डस्ट्रीमा, अब यो उद्योगको सेक्टर्समा चाहिँ यो विकास भएको छ कि तरक्की भएको छ भन्ने कुरा रिपोर्टमा आएको छ। यो कसरी भयो त? इन्डस्ट्री त बन्द भएको छ। नयाँ इन्डस्ट्री त SKM सरकारमा अहिले 7 वर्षमा एउटा फ्याक्ट्री पनि सिक्किममा नयाँ फ्याक्ट्री लागेको छैन। तर यो कहाँ ग्रोथ देखिँदैछ भने एउटा चाहिँ हो कि सिक्किम ऊर्जा माथि हाइड्रो प्रोजेक्ट जुन चाहिँ 1200 मेगावाटको थियो, त्यो उत्पादन चाहिँ है यो टेन्युरमा भएको थियो र त्यसले गर्दाखेरि चाहिँ ठुलो है कन्ट्रिब्युसन यहाँ बढेको इन्डस्ट्री सेक्टर्समा देखिएको छ। अहिले टिस्टा ऊर्जा पनि चलेको छैन, त्यो पनि फ्लडले बन्द भएको छ भने अहिलेको स्थितिमा हेऱ्यो भने इन्डस्ट्रीको सेकेन्डरी सेक्टर्सको पनि घटेको हुनसक्छ। अर्को चाहिँ यो सरकार आएपछि जहीँ तहीँ सबभन्दा ज्यादा चाहिँ स्यान्ड माइनिङ क्वारीहरू स्टार्ट गरेको छ र क्वारीहरू यति महँगोमा उहाँले टेन्डर गराउँदैछ र महँगोमा क्वारी टेन्डर गराएको कारणले गर्दाखेरि पनि इन्डस्ट्री सेक्टर्सको कन्ट्रिब्युसन केही मात्रामा देख्दैछ। तर रियल रूपमा अघि सिक्किममा नयाँ इन्डस्ट्री नै भित्रेर नयाँ कारखाना आएर, उद्योग कारखाना आएर सिक्किममा चाहिँ फाइदा भएको चाहिँ यो रिपोर्टले बताउँदैन, यो होइन। त्यस कारणले गर्दाखेरि अर्को चाहिँ सर्भिस सेक्टरमा चाहिँ 2019-20 मा जति थियो त्योभन्दा चाहिँ 23-24 मा घटेको छ। सर्भिस सेक्टर्समा यो सर्भिस सेक्टर्सको जीएसडीपीमा कन्ट्रिब्युसन घट्नु भनेको चाहिँ यो चाहिँ हो, टुरिज्म इन्डस्ट्री चाहिँ घट्दैछ, टुरिज्म इन्डस्ट्री चाहिँ बढेको छैन, घटिरहेको छ। टुरिज्म इन्डस्ट्री जुन रफ्तारमा बढ्नुपर्ने सर्भिस सेक्टर बढेको छैन भन्ने स्पष्ट भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ भाषण एउटा गर्छ, तर साँचो रूपमा सिक्किमको विकास सही अर्थमा भएको छैन। एसकेएम सरकारले यो बितेको 7 वर्षमा विकास गरेको हो भने यो रिपोर्टहरू धेरै माथि आउनुपर्छ, यो पर्सेन्टेजहरू धेरै बढेको हुनु पर्यो। अनि यहाँबाट मात्रै हामी थाहा पाउँछौँ कि हाम्रो विकास हुँदैछ कि भएको छैन भन्ने कुराहरू। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्रीको सम्भाषणहरू, उहाँले दिएको वक्तव्यहरू यो चाहिँ झुटो हो र उहाँले केवल जनतालाई दिग्भ्रमित गर्ने कामहरू गर्दैछ, तर रियल रूपमा हगि साँचो अर्थमा सिक्किमको विकास, हगि सिक्किमको जुन चाहिँ बजेट साइज छ, जुन तरिकाले सिक्किममा लगानी भएको छ, जुन तरिकाले सरकारले ऋण लिएर कामहरू गर्दैछ, त्यो अनुसारको हगि सिक्किमको विकास भएको छैन, ग्रोथ भएको छैन, तरक्की भएको छैन। यो कुरालाई आज सिक्किमले बुझ्नु जरुरी छ र यो रिपोर्टबाट मैले यो कुराहरू राखेँ। अर्को चाहिँ अर्को रिपोर्ट छ, अघि म यो रिपोर्टहरू पढ्दै जान्छु, बताउँदै जान्छु यहाँनिर, र पढ्नु सबै सम्भव हुँदैन। यसबाट के लेखेको छ यो रिपोर्टहरू तपाईँहरूले अनलाइन पनि पाउनुहुन्छ, अनलाइन पढ्दा हुन्छ, यो म बताउँदै जानेछु हगि। अर्को चाहिँ गभर्मेन्ट इम्प्लोइहरू, तपाईँहरूको National Pension Scheme, New Pension Scheme या हामी नेसनल पेन्सन NPS भन्छौँ, 1 अप्रेल 2006 देखिको जो गभर्मेन्ट इम्प्लोइ रिक्रुट भयो, अपोइन्ट भयो, उहाँहरू चाहिँ हगि नेसनल पेन्सन स्किम अन्तर्गत चाहिँ सिस्टममा उहाँहरू आएको छ र त्यसमा उहाँहरूले पनि कन्ट्रिब्युट गर्नु पर्यो र सरकारले पनि कन्ट्रिब्युट गर्छ र त्यो पैसा जति उहाँहरूको पछि रिटायर भएर पेन्सन बेनिफिट पाउनु जति पाउँछ, त्यसको लागि चाहिँ उहाँहरूले कन्ट्रिब्युट गर्दै लानुपर्छ र प्रत्येक साल सरकारले पनि गर्छ, इम्प्लोइले पनि गर्नुपर्छ। र त्यसरी गर्दै लागेर चाहिँ त्यो पैसा चाहिँ सरकारले, सिक्किम सरकारले चाहिँ लगेर चाहिँ ट्रस्टी ब्याङ्क या NSDCL हगि, National Securities Depository Limited हगि, त्यहाँनिर लगेर चाहिँ सरकारले पैसा राख्नुपर्छ। अनि त्यहाँको इन्ट्रेस्टबाट हगि, इन्ट्रेस्टले चाहिँ पछि उहाँहरू पेन्सन जाँदाखेरि चाहिँ पेन्सन बेनिफिटहरू चाहिँ नेसनल पेन्सन स्किम अन्तर्गत उहाँहरूले फाइदा पाउने गर्छ। तर अडिट रिपोर्टमा आएको छ कि जति सिक्किमको कर्मचारीहरूले नेसनल पेन्सन स्किममा तपाईँहरूको पैसा काटिँदैछ प्रत्येक महिना, त्यति नै पैसा सरकारले पनि लाउनुपर्छ, लगाएर चाहिँ तुरुन्तै त्यो पैसा चाहिँ हगि ट्रान्सफर हुनुपर्छ। जहाँनिर तपाईँको पैसा डिपोजिट हुन्छ, त्यहाँ जहाँ जानुपर्छ, सरकारले चाहिँ, सिक्किम सरकारले तुरुन्तै त्यो पैसालाई ट्रान्सफर गर्नुपर्छ। तर दुःखको कुरा कि यो दुःख मात्रै होइन, यो चाहिँ अति नै यो सोचनीय विषय हो कि सिक्किम सरकारले जति तपाईँहरूले पैसा तपाईँको एकाउन्टबाट, तपाईँको स्यालेरीबाट नेसनल पेन्सन स्किममा काटिँदैछ, त्यति पैसा चाहिँ, जम्मै पैसा चाहिँ डिपोजिट गर्नुपर्ने ठाउँमा लगेर डिपोजिट गरिएको छैन। र 2023-24 मा सरकारले पैसा डिपोजिट गर्नुपर्ने थियो 318 करोड 18 लाख रुपियाँ हगि, तर त्यसबाट सिक्किम सरकारले केवल डिपोजिट गरेको छ 257 करोड 83 लाख मात्रै। भनेपछि सरकारले चाहिँ 60 करोड 35 लाख रुपियाँ तपाईँहरूको पैसा हगि, तपाईँहरूले त पछि हामी पेन्सन भए, रिटायर भएपछि पेन्सन बेनिफिट पाउँछौँ भनेर ढुक्कै बस्नुभएको छ, क्यालकुलेसन गर्दै होला हामी यति पाउँछौँ होला भनेर, तर सरकारले तपाईँहरूको पैसा लगेर डिपोजिट गरेको छैन। र डिपोजिट नगरेको कारणले गर्दाखेरि पछि 2006 देखि यता जति पनि नेसनल पेन्सन स्किम अन्तर्गत परेको इम्प्लोइहरूलाई चाहिँ सबभन्दा ठुलो अन्याय हुन्छ। तपाईँहरूको भोलि रिटायर भएर जाँदाखेरि जति पेन्सन बेनिफिट पाउनु पर्थ्यो, तपाईँले त्यति पाउँदैन, किन भन्दाखेरि सरकारले यत्रो हेलचेक्राइ गरेको छ। अर्को कुरो यहाँ CAG ले स्पष्ट कुरा उठाएको छ कि तपाईँहरूको पैसा मन्थली काटिन्छ, महिनामा काटेपछि त्यो तुरुन्तै त्यो पैसा चाहिँ उता ट्रस्टी ब्याङ्क या जहाँनिर पनि जानुपर्छ हगि, सरकारले, केन्द्र सरकारले कहाँनिर लगाउनु भनेको छ, त्यहाँनिर चाहिँ सिक्किम सरकारले महिनै पछि पठाउनु पर्ने हो। तर महिनै पछि पैसा नपठाएर तपाईंहरूको 12 महिनाको पैसा काटेर सरकारले थुपारेर आफ्नो तरिकाले प्रयोग गरी, युज गरेर वर्षको अन्तमा, हगि, अन्तमा मात्रै त्यो पैसा चाहिँ लगेर, त्यो पनि जम्मै 100% तपाईंहरूको पैसा चाहिँ लगेर डिपोजिट गरिएको छैन। सरकारले, हगि, प्रत्येक वर्ष सरकारले यसरी चाहिँ 100% पैसा डिपोजिट नगरेको कारणले गर्दाखेरि चाहिँ सरकारी कर्मचारीहरूको, हगि, तपाईंले मेहनत गरेको, तपाईंले काम गरेर खटेर, हगि, कमाएको स्यालेरीबाट काटिएको पैसा पनि सरकारले सही तरिकाले डिपोजिट गरिदिएको छैन। अनि तपाईंको महिनै पछि तपाईंहरूको जब त्यो पैसा उता जान्छ भने तपाईंहरूको पेन्सन बेनिफिट राम्रो इन्ट्रेस्ट पाउँछ र राम्रो पाउने हो। तर 11 महिनासम्म सरकारले तपाईंहरूको पैसालाई यतै राख्दैछ, राखेर अन्तमा पठाउँदैछ, त्योमा 100% नपठाएको कारणले गर्दाखेरि यो चाहिँ चिन्ताजनक विषय छ। त्यस कारणले गर्दाखेरि तपाईँ गभर्नमेन्ट इम्प्लोइहरू है बेस्ट ठाउँमा पोस्टिङ दियो, प्रमोसन्स दिइरहेको छ भन्नेमा मात्रै खुसी नहुने है, तपाईँहरूको यसरी तपाईँहरूको पाउने, जब तपाईँ रिटायर हुन्छ, रिटायरमेन्ट जानुहुन्छ, त्यति बेला तपाईँहरूको बेनिफिट पाउँछ के त भन्ने कुरा पनि तपाईँहरूले पढ्दै गर्नुहोस्। यो सिएजीको रिपोर्ट हो र सिएजीले जम्मै रिपोर्टहरू सरकारले त ढाँटेर ढाँटेर आफ्नो कमी कमजोरी लुकाउने कोसिस गर्दा गर्दा पनि यति कुरा बाहिर आएको छ भने यो सोचनीय, चिन्तनीय कुरा छ र यसमा सबै कर्मचारीहरूले बुझ्ने तपाईँलाई आह्वान गर्न चाहन्छु। यो रिपोर्ट यसरी छ र सरकारले यसरी उहाँहरूको पैसालाई पनि दुरुपयोग गरिरहेको यो रिपोर्टमा स्पष्ट भएको छ। अनि अर्को विषयमा आउन चाहन्छु कि अर्को विषय के हो भन्दाखेरि सिक्किममा कन्ट्र्याक्टर्सहरूले पेमेन्ट पाउँदैन, सरदारहरूले पेमेन्ट नपाएर अघि धेरैजना मान्छेहरू ऋणमा डुबेको छ है, धेरै कन्ट्र्याक्टर्सहरू बर्बाद भएको छ सिक्किममा। धेरैजनाको सुनहरू पनि सबै बन्धक राखिसकेको छ, जमिन बेचिसकेको छ। अनि ब्याङ्कबाट त्यो काम गर्नुको लागि लिएको लोन, ऋण, हगि, लिएको इन्ट्रेस्ट यति साह्रो ज्यादा भइरहेछ, उहाँहरूलाई कठिन भइरहेछ, किन हुँदैछ आज है? यो कुरा पनि यो पालिको सिएजीको रिपोर्टमा केही हामी बुझ्नु सक्ने तथ्य रिपोर्ट आएको छ। र यसमा केवल यहाँनिर 12वटा डिपार्टमेन्टको कुरा आएको छ र अझै रोड्स डिपार्टमेन्ट, अन्य पब्लिक वर्क्स डिपार्टमेन्ट, अरू कतिवटा डिपार्टमेन्टको रिपोर्ट आएकै छैन। र यसमा योपालि अडिटले के भनेको छ भने, अडिटको रिपोर्टमा के आएको छ भने चाहिँ 317वटा काम पेन्डिङ कामहरू छ सिक्किममा, हगि, इन्कम्प्लिट कामहरू छ, हगि। यो रिपोर्टहरू अझै ज्यादा 100% कम्प्लिट रिपोर्ट नआइकन नै केही डिपार्टमेन्टको रिपोर्टहरू यहाँ पब्लिस भएको छ। र यसमा चाहिँ जम्मा हगि 317वटा काममा चाहिँ कामको स्याङ्सन एमाउन्ट, एस्टिमेटेड कस्ट कति छ भने 13,520 करोड। 13,520 करोडको काम चाहिँ 317 जना कन्ट्र्याक्टर्सहरूलाई मिलाएर सरकारले दिएको छ है। अनि त्यसबाट चाहिँ केवल हगि खर्च चाहिँ उहाँहरूले चाहिँ त्यतिबाट चाहिँ 13,520 करोडको रकमको कामबाट चाहिँ केवल 3620 करोड मात्रै काम भएको छ, हगि, खर्च गरिएको छ, हगि, त्यहाँनिर पेमेन्ट भएको छ त्यसको मतलब। र त्यसको मतलब के भन्दाखेरि करिबन अझै 10,000 करोड चाहिँ पैसाको जरुरत छ है, कन्ट्र्याक्टरले पैसा पाउनु या त्यो प्रोजेक्टहरू, रोडहरू इन्कम्प्लिट छ, स्कुल बिल्डिङ इन्कम्प्लिट छ, धेरै कामहरू इन्कम्प्लिट छ, त्यो रोडलाई, कामलाई कम्प्लिट गर्नु चाहिँ 10,000 करोड सरकारलाई चाहिन्छ। तर सरकारकोमा पैसा यत्रो हुँदैन र पैसा नभएको कारणले गर्दाखेरि त्यहाँनिर कन्ट्र्याक्टरलाई पेमेन्ट गर्नु सक्दैन, त्यसकारण रोडहरू इन्कम्प्लिट छ। आज हामी सुन्दैछ मुख्यमन्त्रीले भाषण गरिरहेको छ, किन इन्कम्प्लिट छ कामहरू, यो सरदारमाथि एक्सन लिनु भनेर भन्दैछ। तर उहाँले कसरी काम दिएको छ भने 2023-24मा मात्रै चाहिँ 11,014 करोडको काम स्याङ्सन गर्यो सरकारले। 11,014 करोडको काम स्याङ्सन गर्यो। अनि 11,014 करोडको काम स्याङ्सन गर्दाखेरि क्यापिटल एक्सपेन्डिचर भन्छ, यो नयाँ कामलाई पेमेन्ट गर्नुको लागि सरकारले पैसा चाहिँ केवल 2,2500 करोड मात्रै छुट्याएको हुन्छ। 2,2500 करोड पैसाको एगेन्स्टमा चाहिँ 11,000 करोडको काम स्याङ्सन गर्यो। अनि कन्ट्र्याक्टरले काम पाए, खुसी त भयो उहाँहरू काम पायो भनेर। अनि पार्टी फन्डहरू सबले उठाउने लाने लग्यो हगि, तर कन्ट्र्याक्टरको पेमेन्ट हुनु सक्दैन टाइममा र प्रोजेक्टहरू जम्मै इन्कम्प्लिट छ भने यो त रोड्स डिपार्टमेन्टको कुरा आएकै छैन। सबभन्दा ज्यादा लायबिलिटी, सबभन्दा ज्यादा पैसा बिना रोडहरू स्याङ्सन गरेको छ सिक्किममा भने रोड्स डिपार्टमेन्टको पनि आयो भने यो त 20,000 करोड आसपास हुन सक्छ या 20,000 करोड क्रस गर्नु सक्छ भने चाहिँ यत्रो ज्यादा सरकारकोमा पैसा नभइकन चाहिँ केवल काम दिएर 2023-24मा किन गरियो भन्दाखेरि चाहिँ 2024मा चुनाव थियो। चुनावभन्दा अगाडि चाहिँ जनतालाई झुक्क्याउनु, जनतालाई काम स्याङ्सन भयो भने खुसी पार्नको लागि 11,000 करोडको काम स्याङ्सन गर्यो। त्यस्तै तरिकाले 2023-24मा 1167 करोडको कामहरू स्याङ्सन गर्यो र यो कामहरूको इन्कम्प्लिट छ, किन भन्दाखेरि सरकारले पैसा दिनु सकिरहेको छैन। र यति 2023-24मा मात्रै काम 11,000 करोड जुन चाहिँ स्याङ्सन गरेर वर्क अर्डरमा बाँडिएको छ, रोड बाहेक, रोडको जोड्यो भने मैले अघि भने धेरै पुग्छ भने यो पैसा कहिले पेमेन्ट गरिसक्छ? यस कारणले यो धेरैजना कन्ट्र्याक्टर्सहरू हगि ले पैसा पाउने आशा छैन। जुन चाहिँ सिक्किमको इकोनोमी छ, जुन तरिका बजेट साइज छ र त्यो बजेट साइजले गर्दाखेरि चाहिँ सबले पैसा पाउँदैन र यसरी सरदारहरूलाई झुक्क्याउने कामहरू भएको छ र यो रिपोर्टमा स्पष्ट आएको छ। र काम स्याङ्सन हुँदाखेरि हामी खुसी हुनु होइन है, तर बजेटमा यसको प्रावधान छ कि त त्यो कुरा पनि बुझ्नु जरुरी छ। यसमा पनि हामीले चर्चाहरू गर्नु जरुरी छ र यसमा चर्चाहरू होस् भनेर मैले यो कुराहरू रिपोर्टबाट राखेको छु। अर्को कुरा कि सिक्किममा अहिले सरकारले भन्छ शिक्षा व्यवस्था ठिक गरे, एजुकेसनलाई ठिक गरे, अनेकौँ उहाँहरूले भन्छ। तर हामीले भन्दैछौँ कि बार बार भनेको छौँ, आज पनि भन्छौँ कि सिक्किममा वर्तमान सरकारको शिक्षामाथि प्रायोरिटी छैन र शिक्षालाई उहाँले प्राथमिकता नदिएको कारणले गर्दा शिक्षा व्यवस्था लथालिङ्गै भएको छ। अनि सिक्किममा चाहिँ प्राइभेट एजुकेसन्सलाई चाहिँ प्रायोरिटी दिँदैछ सरकारले। सरकारको मुख्य लागि परेर प्राइभेट स्कुल्सहरू निर्माण गर्दैछ, जम्मै सिक्किममा प्राइभेट युनिभर्सिटिजहरू ल्याउँदैछ र त्यसले गर्दाखेरि चाहिँ यहाँ आम जनतालाई चाहिँ, गरिब मान्छेलाई चाहिँ कठिन हुँदैछ, साह्रो परिरहेको अवस्था छ। र यो हामीले त्यसै भनिरहेको थिएनौँ र हामीले जुन चाहिँ परिस्थिति देख्दै थियो त्यो अनुसारले हामी बोल्दै आएको, भन्दै आएको भने चाहिँ यो रिपोर्टले, सिएजीको रिपोर्टले स्पष्ट भएको छ, यो पनि रिपोर्टमा आएको छ कि यो वर्तमान सरकारले, एसकेएम सरकारले 2019 देखि लिएर, 19-20 देखि लिएर चाहिँ 2023-24 को बिचमा चाहिँ शिक्षामाथि बजेटको कटौती गरेको छ। पर्सेन्टेज वाइज हगि बजेट चाहिँ घटेको छ, किनभने 2019-20मा शिक्षामा चाहिँ करिबन करिबन 19% बजेट छुटिन्थ्यो भने अहिले घटेर सरकारको 15% मात्रै, 2023-24मा 15 आएको छ, अहिलेको स्थितिमा हेऱ्यो भने अझै घटेको हुनसक्छ। भने चाहिँ अहिले सिक्किममा चाहिँ नर्दर्न स्टेट्सहरू, नर्थ इस्ट स्टेट्सहरू, आठवटा स्टेटहरू मध्ये हगि सातवटा स्टेटले जति एजुकेसनमाथि खर्च गर्दैछ कम्बाइन्ड एभरेजमा, र सातवटा स्टेटको कम्बाइन्ड खर्च भन्दाखेरि सिक्किमको खर्च कम्ती छ। शिक्षामा चाहिँ नर्थ इस्टर्न स्टेट्सहरूको खर्च भन्दाखेरि चाहिँ सिक्किम सरकारले कम्ती खर्च गर्दैछ। र नर्थ इस्टर्न स्टेट्समा जम्मै स्टेट्सहरू मिलाएर चाहिँ 15.93% चाहिँ बजेट चाहिँ पैसा खर्च गरिन्छ भने चाहिँ सिक्किममा चाहिँ केवल 15.33% मात्रै खर्च गरिँदैछ। र यसको मतलब चाहिँ आज नर्थ इस्टर्न स्टेट्सहरू अन्य स्टेट्सहरू भन्दा पनि शिक्षामा चाहिँ सिक्किम सरकारले कम्ती खर्च गर्दैछ। शिक्षामा किन कम्ती खर्च गर्दैछ भन्दाखेरि चाहिँ हाम्रो सिक्किमको नानीहरू, गरिब नानीहरू चाहिँ पढ्नु नसकोस् भन्ने कहीँ न कहीँ मनसाय सरकारको छ कि भन्ने यहाँबाट स्पष्ट हुन्छ। र किनभने सरकारी खर्च त एजुकेसन सेक्टर्समा बढाएर लानुपर्ने हो र सबैले निःशुल्क शिक्षा पाउनुपर्ने, हगि, गुणस्तरीय शिक्षा पाउनुपर्ने, तर त्यो नगरेर सरकारले बजेटमा किन शिक्षामाथि कटौती गर्दैछ, हगि, यो सरकारले जवाब दिनुपर्छ। र यो कटौती गर्नुको रिजन के हो, कारण के हो? हगि, जब अन्य स्टेटमा यो शिक्षामाथि खर्च बढ्दैछ नि, सिक्किम सरकारले चाहिँ यो बितेको 5 सालमा हगि शिक्षामाथि पनि खर्च कटौती गरेको छ। यसमा पनि सिरियस अब्जेक्सन सिएजीले उठाएको छ, यो कुरा राखेको छ। अर्को विषयमा म कुरा राख्न चाहन्छु कि अर्को चाहिँ छ कि लोन, सरकारले ऋण लिइरहेको छ र वर्तमान सरकारले सबभन्दा ज्यादा लोन लिएको छ र 6-7 वर्षमा एसकेएम सरकारले यति ज्यादा लोन लिएको छ जुन चाहिँ 45 वर्षको धेरैजना मुख्यमन्त्री, धेरैवटा पार्टीको सरकार हुँदाखेरि यति लोन लिएको थिएन र लोन यति ज्यादा लिएको छ। र लोन लिनु ठिकै हो, विकासको लागि सरकारले लिनुपर्छ, जरुरत पर्छ, लियो, तर तिर्नु त बादमा तिर्नुपर्छ हगि। र लोन तिर्दाखेरि चाहिँ यो 2004-5मा एउटा रुल बन्यो सिक्किममा कि यो फाइनेन्स कमिसनको रेकमेन्डेसन थियो, त्यो अनुसार रुल बन्यो। के भन्दाखेरि चाहिँ सरकारले एउटा सिङ्किङ फन्ड भनेर एउटा फन्ड निर्माण गर्नुपर्छ। सिङ्किङ फन्ड भनेर फन्ड निर्माण गर्नुपर्छ। त्यो फन्डमा चाहिँ हगि प्रत्येक साल सरकारले जति मार्केट बरोइङ्स हुन्छ, पैसा जति लोन लिँदैछ, त्यो लोन लिएको हगि जति सरकारमाथि ऋण हुन्छ, ऋणको चाहिँ लोन लिएको चाहिँ 1 to 3% चाहिँ यो कन्सोलिडेटेड सिङ्किङ फन्ड भन्छ, त्यो फन्डमा सरकारले पैसा राख्दै राख्दै जानुपर्छ। अनि जब लोनको मेच्युरिटी हुन्छ, लोन तिर्ने समय आउँछ, त्यो सिङ्किङ फन्डबाट चाहिँ सरकारले लोन तिर्नु सकोस् र त्यो आउँदो पुस्तालाई हगि हाम्रो जेनेरेसन्सलाई, आउने जेनेरेसनलाई चाहिँ यो अहिले लिएको लोनले चाहिँ उनीहरूलाई आउने पुस्तालाई चाहिँ ठुलो भार नपरोस् र विकासमा हगि डेभलपमेन्टमा चाहिँ असन्तुलन नआओस् भनेर चाहिँ यो 2004-5मा एउटा रुल बन्यो। र यसमा चाहिँ सिङ्किङ फन्डमा पैसा हाल्नुपर्ने हो। तर एसकेएम सरकारले ऋण भक्कु लियो, तर उहाँले सिङ्किङ फन्डमा पैसा छुट्याउँदै बजेटको पैसा प्रावधान छुट्याएर पैसा राख्नुपर्ने, तर कति राख्नु पर्थ्यो भन्दा 2019-20 देखि लिएर 2023-24मा उहाँले सिङ्किङ फन्डमा पैसा चाहिँ 321 करोड 34 लाख रुपियाँ पैसा छुट्याएर राख्नु पर्थ्यो। अनि त्यसो गरेर छुट्याएको भए चाहिँ आउने पिँढीलाई चाहिँ हगि फ्युचर जेनेरेसनलाई, आउने पिँढीलाई चाहिँ ऋणको भार त्यस्तो डरलाग्दो पर्थेन र उहाँहरूको आउने दिनहरूमा विकासमा असन्तुलन, इम्ब्यालेन्स हुन्थेन। तर यो सरकारले के गर्यो कि यो 5 वर्षमा चाहिँ केवल 66 करोड मात्रै पैसा सिङ्किङ फन्डमा पैसा राख्यो। र त्यस कारणले गर्दाखेरि 255 करोड पैसा सिङ्किङ फन्डमा सरकारले राख्नुपर्ने नराखेको कारणले गर्दाखेरि चाहिँ आउँदो दिनमा हगि भविष्यमा चाहिँ भविष्यको सरकारलाई, भविष्यको पिँढीलाई चाहिँ यो अहिले लिएको ऋणको चाहिँ सबभन्दा ठुलो भार पर्छ र विकास असन्तुलित हुन्छ, इम्ब्यालेन्स हुन्छ आउँदो दिनहरूमा भन्ने कुराहरू चाहिँ यो अडिट रिपोर्टमा स्पष्ट भएको छ। र यो पनि एउटा चिन्तनीय, सोचनीय विषय हो, किनभने सरकार फार साइटेड हुनुपर्छ। सरकार चाहिँ आज मात्रै होइन, तर सरकार चाहिँ सिक्किम जहिलेसम्म रहन्छ है, यो धरती, यो आकाश जहिलेसम्म रहन्छ, सिक्किम त्यति बेलासम्म रहनुपर्छ। भारत देश जहिलेसम्म रहन्छ, सिक्किम पनि भारत देशको एउटा राज्यको रूपमा त्यति बेलासम्म रहनुपर्छ भन्ने एउटा भिजन, एउटा सोच बनाएर सरकारले अहिलेदेखि काम गर्दै गरेको हुनुपर्छ। त्यसै अन्तर्गत देशको अर्थशास्त्रीहरूले, इकोनोमिस्टहरूले सरकारमा एउटा सुझाव दिएर सरकारले पोलिसिज बनाउँछ, केन्द्र सरकारले। त्यो पोलिसी अन्तर्गत चाहिँ यो सिङ्किङ फन्डमा पैसा राख्नुपर्ने, यसमा पनि एसकेएम सरकारले राखेन पैसा र नराखेको कारणले गर्दा लिएको ऋण त सदुपयोग गरेन गरेन, तर त्यसबाट पनि केही पैसा यसरी सिङ्किङ फन्डमा नराखेको कारणले गर्दाखेरि आउँदो दिनमा सिक्किमलाई धेरै नै चुनौतीहरू सिक्किमले सामना गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँबाट स्पष्ट भएको छ र यो पनि एउटा चिन्तनीय विषय छ। र अर्को विषय छ है, यहाँ सिएजीले उठाएको छ के भने चाहिँ स्टेट डिजास्टर रेस्पोन्स फन्ड भन्छ है। जब भवितव्य आउँछ, नेचुरल क्यालामिटी हुन्छ, त्यति बेला मान्छेलाई सहयोग गर्नु है, उहाँहरूलाई रिलिफ दिनु, अनुदान दिनु, अनि उहाँहरूले जति क्षति भएको छ त्यसलाई फेरि भरपाई गर्नुको निम्ति या भल पहिरो गएको छ त्यसलाई ठिक गर्नुको निम्ति सरकारले खर्च गर्नुपर्छ। त्यसको लागि चाहिँ स्टेट डिजास्टर रेस्पोन्स फन्ड भनेर फन्ड निर्माण गर्नुपर्छ। त्यो फन्डमा केन्द्र सरकारले पैसा दिन्छ, राज्य सरकारले 10% पैसा लाउनुपर्छ। अनि यदि त्यो वर्षमा चाहिँ कहीँबाट त्यस्तो नेचुरल क्यालामिटी भयो, पहिरो गयो, अघि बाढी आयो र त्यसले क्षति भयो भनेदेखि त्यो क्षतिपूर्ति गर्नु पर्यो। अनि आउँदो दिनमा त्यो फेरि त्यस्तो स्थिति नआओस् भनेर त्यसलाई रोकथाम गर्ने सरकारले उपायहरू गर्नुपर्छ है। त्यसको लागि यो पैसा हो र त्यो पैसा जम्मै खर्च भएन भने राख्नु पर्यो, उबारेर राख्नु पर्यो। त्यो फन्डमै, स्टेट डिजास्टर रेस्पोन्स फन्डमा पैसा बस्नु पर्यो र कुनै पनि समय है, जस्तो आज अहिले केही समयमा या आज राति ठुलो यहाँ भुइँचालो आयो, ठुलो क्षति भयो भने यो डिजास्टर रेस्पोन्स फन्डको पैसाले मान्छेलाई सहयोग गरिदिनुपर्छ हगि, उहाँहरूलाई सहयोग गर्नुपर्छ। यहाँ फेमिन भयो, ठुलो यहाँनिर खडेरी लाग्यो भने यसमा सहयोगहरू हुनुपर्छ र कृषकलाई सहयोगहरू हुनुपर्छ। यसको लागि यो फन्ड बनाएर राखिन्छ, यो केन्द्र सरकारको कानुन अन्तर्गत हो। तर यो फन्डमा पैसा चाहिँ जोगाएर राख्नुपर्ने, खर्च हुने गरेर अरू चाहिँ जोगाएर राख्नुपर्ने, किनभने कति बेला क्यालामिटी हो, नेचुरल क्यालामिटी हुन्छ, हामीलाई पत्ता हुँदैन, थाहा हुँदैन। तर यो पैसा पनि सरकारले चाहिँ जम्मै जम्मै आफ्नो कार्यकर्तालाई खुसी पार्नको निम्ति जम्मै नेचुरल क्यालामिटीको पैसाहरू खर्च गर्दै गरेको तपाईँ हामीलाई थाहा छ। र State Disaster Response Fund को पैसाहरू पनि गलत तरिकाले सरकारले जम्मै खर्च गरिरहेको छ। र 2023-24 मा सरकारले 131 करोड यसमा खर्च गरेको छ। 131 करोड खर्च गर्दाखेरि चाहिँ जनतालाई कहीँ पहिरो गयो, कसैको घर बिग्रियो, कसैको गाई बस्तु मर्यो हगि, या कसैको मान्छे इन्ज्योर भयो, मान्छे नै मर्यो, यस्तो अवस्थामा सरकारले रिलिफ, एक्स ग्रेसिया रिलिफ दिनुपर्छ। र यो रिलिफ चाहिँ 16 करोड पैसा बाँड्यो है रिलिफमा। अनि त्यसको बादमा जति पनि रोडहरू ड्यामेज भयो, रोडहरू बिग्रियो, रिपेयरहरू गर्नुपर्ने रोड ब्रिजहरू पहिरोले बिग्रेको छ, त्यो उहाँहरूले त्यसको लागि 2 करोड खर्च गरेको छ सरकारले भने चाहिँ ड्यामेज वाटर हगि, पानी वाटर सप्लाईहरूको बिग्रिएको छ पहिरोले गर्दाखेरि, त्यसमा उहाँले चाहिँ 1 करोड 70 लाख खर्च गरेको छ र 20 करोड भन्दा ज्यादा यसमा खर्च गर्यो। तर 111 करोड पैसा चाहिँ है अदर एक्सपेन्डिचर भनेर चाहिँ उहाँहरूले यो रोड ब्रिज मेन्टेन गर्नु पनि खर्च गरेन, उहाँहरूले चाहिँ पानीमाथि पनि खर्च गरेन, तर केमा खर्च गर्यो? अदर एक्सपेन्डिचर 111 करोड खर्च गरेको छ। केही दिन अगाडि म एउटा गाउँमा गएको थिएँ, त्यो गाउँमा जाने बाटो बन्द रहेछ र त्यो बन्द बाटो चाहिँ लास्ट इयर, अस्ति मे जुन महिनामा चाहिँ त्यो बाटो ब्लक भएको रहेछ र बाटो ब्लक भएको अहिलेसम्म खुलिएको छैन। मैले गाउँलेलाई सोद्धाखेरि बाटो किन नखोलिएको भन्दाखेरि डिपार्टमेन्टको पैसै छैन भनेर भन्यो। अघि मैले सोद्धाखेरि रोड चाहिँ माथिबाट भत्किएर आएर अवरोध भएको, ब्लक भएको मात्रै हो, त्यहाँनिर एक्सकाभेटर लगाए, जेसिबी लगायो भने 2 दिनमा क्लियर हुन्छ भनेर गाउँलेले भन्दै थियो। तर उहाँहरू इन्जिनियर्सलाई रिक्वेस्ट गर्दाखेरि, उहाँहरूलाई भन्दाखेरि इन्जिनियर्सले उहाँहरूले भन्यो अरे कि हामी त क्लियर गर्नु सक्दैनौँ, 2021, 22, 23, 24तिर हगि हामी रोड क्लियर गरेको पैसा अहिलेसम्म पाएको छैनौँ, पेमेन्ट गर्नु सकिरहेको छैनौँ भने अब अहिलेको हामी कहाँबाट पैसा निकालेर खर्च गरेर रोड क्लियर गर्नु भनेर चाहिँ अहिलेसम्म रोड क्लियर भएको छैन। त्यस्तो ठाउँहरू छ सिक्किममा छ। तर त्यसमा यत्रो सरकारकोमा पैसा 131 करोड पैसा खर्च गर्दाखेरि 111 करोड अदर एक्सपेन्डिचर भनेर खर्च गरेको छ, जहाँ तपाईँ हामीलाई थाहा छ नि, गाउँमा एनसीको काम पायो अरे फल्नाले, फल्ना कार्यकर्ताले पायो अरे, फल्ना युथले पायो अरे, फल्ना नारी शक्तिको कसले सदस्यले पायो अरे भन्ने हामी गाउँमा कुरा सुन्छौँ नि। यो जम्मै चाहिँ State Disaster Response Fund को पैसा खर्च हुँदैछ। तर साँच्चै यहाँनिर पहिरोले घर तोडिएको मान्छेहरूले सहयोग पाएको छैन र साँच्चै बाटो बिग्रेको ठाउँलाई है त्यहाँ बाटो सही तरिकाले ठिक गरिएको छैन। र यसरी चाहिँ State Disaster Response Fund को पैसा पनि दुरुपयोग गरेको छ र यसलाई सदुपयोग गरेर राम्रो काम गर्यो भने कसैले पनि दुःख पाउँदैन। हगि यो नेचुरल क्यालामिटीले, हगि प्राकृतिक प्रकोपले कसैको जीवनमा कठिनाइ ल्यायो भने पनि त्यो जीवनलाई उहाँहरूलाई सरल पटरीमा ल्याउनु यो पैसाले, यो फन्डले त्यो खर्च हुनुपर्छ। तर त्यो खर्च नभएर चाहिँ 111 करोडसम्म यो पैसा कहाँ खर्च गर्यो, कुनै पनि हिसाब किताब बुझाएको छैन र यसरी केवल खर्च गर्यो भन्ने कुराहरू देखाएको छ। र यहाँनिर यसरी आफ्नो कार्यकर्तालाई खुसी बनाउने कामहरू चाहिँ सरकारले गरिरहेको यहाँ स्पष्ट भएको छ। यो पनि सिक्किमले बुझ्नुपर्छ, जान्नु जरुरी छ र मैले कुरा राखेँ है। अर्को कुरा अघि मैले भने ऋणको कुरा, लोनको कुरा, सरकारले लोन लिएको छ। अहिले भाषण हामी सुन्छौँ कि सरकारले लोन लिनु पाउँछ, लिन्छ, विकासको लागि भन्छ। अघि मैले भने सिङ्किङ फन्डमा पैसा राख्नु पर्थ्यो, त्यहाँ पनि पैसा सरकारले छुट्याएको छैन। अर्को चाहिँ कि सिक्किम सरकारले जति लोन लिँदैछ हगि, यो चाहिँ डेट सस्टेनेबिलिटी भन्छ कि यो लोनहरूलाई चाहिँ हामी सस्टेन गर्नु सक्छ, सर्भिस गर्नु सक्छ, यो लोनहरू हामी रेगुलर रूपमा इन्ट्रेस्टहरू तिर्नु सक्छ त सिक्किमले, सिक्किमको त्यो अवस्था छ के त भनेर यसमा पनि सिएजीले आफ्नो प्रतिक्रियाहरू दिएको छ। उहाँले स्टडी गर्नुभएको छ, यसमा पनि अडिट गर्नुभएको छ। र उहाँहरूको अडिटमा के पाएको छ भने चाहिँ सिक्किमले जुन तरिकाले लोनहरू लिएको छ र जुन तरिकाको सिक्किमको विकास हुँदैछ, डेभलपमेन्ट हुँदैछ, विकास हुँदैछ र यो कुराहरू जम्मै हेर्दाखेरि चाहिँ सिक्किम सरकारले लिएको लोन तिर्नुमा चाहिँ हगि सरकार सधैँभरि सक्षम रहनु सक्छ भन्ने सम्भावना छैन। र सिक्किमको विकास चाहिँ यस्तै तरिका भइबस्यो र सिक्किमलाई चाहिएको आवश्यक विकासहरू हुनु सकेन भने चाहिँ आउँदो दिनमा सिक्किमलाई यो लोनहरू तिर्नु, लिएको लोन तिर्नु आपत पर्छ, साह्रो पर्छ भन्ने रिपोर्ट पनि आएको छ। र लोन सस्टेनेबिलिटी या डेट सस्टेनेबिलिटीमा चाहिँ आज गम्भीर प्रश्न सिएजीले प्रश्न चिन्ह लगाएको छ।
प्रश्न गरेको छ। र अब हामी सिक्किमे जनता चाहिँ, आम जनता चाहिँ हगि निन्द्रामा, हगि कुम्भकर्ण निन्द्रामा सुत्नु भएन। हामीले दिएको भोट दिएको, तपाईँले चुनेको सरकार, तपाईँले बनाएको सरकारले साँच्चै तपाईँको र तपाईँको आउने भावी पिँढीको भविष्य सुरक्षित गर्दैछ कि त यहाँनिर हगि उहाँहरू मात्रै केही मान्छेहरू धनी भएर पैसा रुपियाँ कमाएर हगि राज्यलाई बर्बाद गर्ने, आउने भावी पिँढीलाई बर्बाद गर्ने काम गर्दैछ भन्ने कुरामा सचेत हुनुपर्छ। र यहाँनिर स्पष्ट सिएजीले भनेको छ कि यो हाम्रो लोन जति सरकारको लोन छ, ऋण छ, यो चाहिँ भविष्यमा गएर तिर्नु सिक्किमलाई गाह्रो पर्छ। यसलाई लोनलाई सस्टेन गर्नु है, सर्भिसलाई सस्टेन गर्नु चाहिँ कठिन हुन्छ भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दाखेरि नै हामीले सरकारले लिएको ऋणको कुराहरू हामी बार बार गर्दैछौँ। यो ऋणले सिक्किमलाई चाहिँ बर्बाद गर्दैछ र सरकारले जति नै दाबी गरे, क्लेम गरे तापनि सिएजीको रिपोर्टले उहाँहरूको सरकारको हगि कामलाई उजागर गरेको छ। सरकार कति फेल भएको छ, कति सरकारले कति सिक्किमलाई बर्बाद गरिरहेको छ भन्ने कुराहरू चाहिँ सिएजीको रिपोर्टमा आएको छ। र अर्को विषयमा म आउन चाहन्छु कि मैले अघि भने अनेकौँ रिपोर्ट्सहरू छ, त्यसमा केही कुराहरू मात्रै म लिएर तपाईँ समक्ष कुरा राख्दैछु अघि। अर्को कुरा छ कि सेड्युल ट्राइब अनि ओबिसी हगि, other backward class, central OBC छ, उहाँहरूको विकासको लागि, एससीको लागि, उहाँहरूको आर्थिक, सामाजिक, शैक्षिक विकासको लागि केन्द्र सरकारले अनेकौँ पैसाहरू, रकमहरू दिने गर्छ, फन्डहरू, बजेटहरू दिने गर्छ। तर सबैभन्दा दुःख लाग्दो कुरा कि आज सिक्किम सरकार चाहिँ भाषण एउटा गर्छ, काम अर्को भइरहेको छ। र के भने यहाँनिर फन्ड सरेन्डर, सरकारले, सोसियल वेलफेयर विभागले फन्ड सरेन्डर गरेको छ। र यो पैसा आएको पैसा केन्द्र सरकारलाई नै फिर्ता गरेको छ, चलाउनु नसकेर फर्काएको छ। त्यो कसको पैसा फर्कायो भने चाहिँ यो चाहिँ ST, schedule tribe र ओबिसीको विकासको लागि, उहाँहरूको आर्थिक सामाजिक विकासको लागि आएको पैसा चाहिँ सिक्किम सरकारले यो सरेन्डर गरेको छ चलाउनु नसकेर। अनि यो सरेन्डर किन गर्यो त सरकारले? अब किन गर्यो, सरकारले स्पष्टीकरण दिनुपर्छ। र सरकारले यो पैसा चाहिँ कुन कुन स्किमको चाहिँ सरेन्डर गरेको छ भने 6 करोड पीएम आदर्श ग्राम योजनाको 6 करोड पैसा सरेन्डर गरेको छ, ट्राइबल रिसर्च इन्स्टिट्युटको 5 करोडको हगि, अनि एसटी स्टुडेन्टको लागि उहाँहरूको शिक्षाको लागि आएको पैसा हगि, त्यसको पैसा पनि सरेन्डर गरेको छ। र यो गरेर जम्मै गर्दाखेरि धेरै करोड हगि पैसा सरकारले यसरी स्याङ्सन आएको पैसा, स्याङ्सन भएको पैसा सरेन्डर गरेको छ। Scheme for Development of OBC and Denotified Tribes भनेर आएको पैसा पनि यसरी सरेन्डर गरेको छ भने एससी, एसटी, ओबिसी र अन्य कुरामा आएको पैसा पनि, केन्द्रबाट आएको पैसा सरकारले किन सरेन्डर गर्यो? सेड्युल ट्राइबको लागि आएको पैसा किन प्रयोगमा ल्याउनु सकेन? ओबिसीको लागि आएको पैसा किन आउनु सकेन? र त्यसले गर्दाखेरि चाहिँ इनइफेक्टिभ सरकार छ, इनएफिसियन्ट सरकार छ, विभागहरू इनइफेक्टिभ भएको छ, इनएफिसियन्ट भएको छ भन्ने कुराहरू स्पष्ट भएको छ। र आज यहाँ पैसाको कमी, गाउँघरमा पैसा रुपियाँ छैन, इकोनोमी अर्थव्यवस्था ठिक भएको छैन भने अर्कोपट्टि सरकारको नाकामीले, सरकार इनएफिसियन्ट भएको कारणले गर्दाखेरि केन्द्र सरकारले दिएको पैसा पनि सरकारले चलाउनु नसकेर र यो पैसा यसरी फर्काएको छ। र यो पनि एउटा चिन्ताको विषय हो। र अब केही विभागको यो अडिट आएको छ, अन्य विभागमा हुनसक्छ पैसा सरेन्डर भएको हुनसक्छ, चलाउनु सकेन भने 31 मार्चसम्म यदि सरकारले पैसा चलाउनु सकेन भने केन्द्र सरकारको पैसाहरू फर्काउनु पर्छ। र यो कुराहरू अडिट रिपोर्टमा आएको छ। र अर्को अडिट रिपोर्टमा गम्भीर विषय आएको छ, त्यो के भन्दाखेरि सरकारले जति लोन लिएको छ र हामीमा ब्ल्याक एन्ड व्हाइटमा जति पेपर्सहरूमा हामी पढ्दैछौँ, त्यो हामीले जानकारी पाउँदैछौँ भने अडिट रिपोर्टमा 2023-24मा सरकारले, सिक्किम सरकारले State Bank of Sikkim, एसबिएसबाट करिबन लिएको 300 करोड लोन पैसा चाहिँ, ऋण चाहिँ लुकाएको र अडिटलाई या केन्द्र सरकारलाई, मिनिस्ट्री अफ फाइनेन्सलाई नबताएको स्पष्ट भएको छ भने एसबिएसको यसमा अलग्गै हामी कुरा गर्नेछौँ। एसबिएसमा कति भ्रष्टाचार भएको छ, कति घोटाला भएको छ, तपाईँले पैसा राख्नुभएको एसबिएसमा पैसा सुरक्षित छ कि छैन, कि त्यहाँनिर तपाईँको खातामा पैसा सकिसकेको छ, नाममा मात्रै छ भन्ने कुरा तपाईँलाई हामी अलग्गै कुरा राख्नेछौँ। भने सरकारले एसबिएसबाट लिएको 300 करोड 2023-24 मा करिबन 300 करोड लोन चाहिँ यो लुकाएको छ। अडिटले अडिट गर्दै थाहा पायो कि तर कहिले पनि सरकारले लिएको ऋणमा, बाँकीमा, लायबिलिटी बरोइङ्समा चाहिँ एसबिएसबाट यसरी लोन लिएको देखाएको छैन भने चाहिँ सरकारले अर्को त केन्द्र सरकारलाई पनि गुमराह गर्दैछ कि ऋण हामीले यत्रो लिएको छैनौँ भनेर जुन चाहिँ डेटा देखाउँदैछ त्यो डेटा सही छैन। अर्को चाहिँ एसबिएसको यसरी चाहिँ लोन लिएर एसबिएसलाई पनि सरकारले पनि डुबाइरहेको छ र एसबिएस कहीँ डुब्दैछ भने यो चाहिँ सिक्किम सरकारको कारणले गर्दा डुब्दैछ, यहाँनिर सरकारको गलत नीतिले डुब्दैछ। र यो पनि 300-300 करोड पैसा लुकाउनु, पैसा नबताउनु, यो सरकारले किन ढाँट्यो त है, केन्द्र सरकारलाई किन ढाँट्यो, किन यो कुरा लुकायो, यो कुराहरू चाहिँ ठुलो एउटा चिन्ताको विषय छ, सोच्ने विषय छ र यो पनि उठाएको छ र यसमा पनि सिक्किमले बुझ्न जरुरी छ। अर्को चाहिँ एउटा गम्भीर कुराहरू छ र यो अब टेक्निकल कुराहरू छ, टेक्निकल टर्म छ र तर यो अति नै गम्भीर छ, यो आम जनताले पनि कहीँ न कहीँ बुझ्नु जरुरी छ। यहाँ के भनेको छ भने सिएजीको रिपोर्टमा माइनर हेड 800 यो चाहिँ एसकेएम सरकारले सबभन्दा ज्यादा प्रयोग गरेको छ। पैसा ल्याउनुमा, पैसा थाप्नु, रिसिभ गर्नुमा पनि यो माइनर हेड युज भएको छ, माइनर हेड 800 अनि 800, अनि एक्सपेन्डिचर खर्च गर्नुमा पनि यो हेडबाट खर्च गरिएको छ भनेर भनेको छ। अब यो माइनर हेड के हो त हगि? यो माइनर हेड भनेको चाहिँ जब पैसा सरकारमा कहाँ कसरी खर्च गर्ने भने हेड वाइजमा, हेडमा मेन्टेन हुनुपर्छ, मेजर हेड हुन्छ, माइनर हेड हुँदै आउँछ र त्यहाँनिर जम्मै स्पष्ट भएको हुन्छ कि कहाँ खर्च गर्ने र पैसा चाहिँ त्यहीँनिर हगि बुक भएको हुनुपर्छ। हगि त्यहीँनिर बुक भएको माइनर हेडमा केमा खर्च गर्ने, जस्तो रोड एन्ड ब्रिजेसमा खर्च हो भने रोड एन्ड ब्रिजेसको रोडको रिपेयर हो भने माइनर हेड त्यहीँनिर पैसा छुटेको रिपेयरको लागि खर्च भयो हगि, या ब्रिजको रिपेयर भयो भने ब्रिजको रिपेयरको लागि खर्च भयो। यो माइनर हेडमा त्यसरी पैसा छुटिनुपर्छ। तर माइनर हेड 800 भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ कुनै स्पेसिफिक हुँदैन, यहाँनिर जहाँ चलाउनु पनि पायो, जता चलाउनु पनि पायो, सरकारले कहाँ चलाउँदैछ हिसाब किताब ट्रान्सपेरेन्सी छैन, हुँदैन। जब माइनर हेड 800मा पैसा राखिन्छ, छुट्याइन्छ भने त्यसको ट्रान्सपेरेन्सी हुँदैन, कहाँ खर्च गर्दैछ आम जनतालाई थाहा हुँदैन, अडिटलाई पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकारले सबभन्दा ज्यादा 800मा माइनर हेड 800लाई मिसयुज गरेको छ र यसमा पैसा बेसी राख्नु हुँदैन र एकदम नेग्लिजिबल, जरुरत पर्यो भने मात्रै पैसा राख्नुपर्ने, तर सबभन्दा ज्यादा यो हेडमा पैसा राखेर पैसा खर्च भइरहेको छ भन्ने कुरो चाहिँ सरकारले खर्च गर्दैछ भने सिएजीको रिपोर्टमा आएको छ। त्यो मात्रै होइन, एक्सपेन्डिचर मात्रै होइन, पैसा रिसिभ पनि है कहीँबाट गर्दाखेरि जस्तो फाइन्सबाट आयो भने फाइन्सको माइनर हेड हुन्छ है, कसैले गाडी कुदाउँदैछ उहाँलाई फाइन लाग्यो, फाइनको पैसा चाहिँ कहाँनिर डिपोजिट हुन्छ भन्दाखेरि जस्तो ट्रान्सपोर्ट डिपार्टमेन्टमा हो भने त्यो फाइन्सको माइनर हेडमा त्यहाँनिर गएर डिपोजिट हुन्छ। तर जब माइनर हेड 800मा पैसा आउँदैछ भने त्यो के सोर्स हो, कसले पैसा हाल्दैछ, किन पैसा हाल्दैछ, किन आएको त्यो पनि थाहा हुँदैन। र सरकारले चाहिँ पैसा पनि माइनर हेड 800मा लिँदैछ, खर्च पनि त्यहीँबाट गर्दैछ भने यसको ट्रान्सपेरेन्सी कहीँ पनि छैन भन्ने कुरो स्पष्ट भएको छ। र यो माइनर हेडमा ज्यादा पैसा खर्च राख्नु र माइनर हेडमा ज्यादा पैसा आउनु भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ ब्याड गभर्नेन्स हो। सरकार चाहिँ सुचारू रूपमा राम्रोसँग पारदर्शी ढङ्गले सरकार चलेको छैन भन्ने कुराहरू स्पष्ट हुन्छ। र यो चाहिँ हाम्रो सरल भाषामा, हामी गाउँको भाषामा बुझ्नु हो भने चाहिँ यसरी बुझ्नु पर्यो कि तपाईँको पैसा आयो, तलब आयो 10,000 रुपियाँ, 10,000 रुपियाँमा 2,000 रुपियाँ रासिन पानीमा खर्च गर्यो, 2,000 रुपियाँ कसैको अस्ति बाँकी लिएको छ 2,000 तिर्नुमा खर्च गर्यो हगि, अनि 1,000 रुपियाँ हगि त्यहाँदेखि गाउँमा हगि बिहा मरौ हुन्छ त्यसको लागि खर्च गरे अरे, 5,000 पैसा छुट्यो। अनि 5,000 चाहिँ घरको बाउले चाहिँ त्यसै वालेटमा राख्यो, होइन म राखिराख्छु, कहाँ खर्च हुन्छ म गर्छु भन्यो भने चाहिँ त्यो 5,000 चाहिँ घरको बाउले कहाँ खर्च गर्यो, आमालाई जे भन्दा पनि भयो मैले यहाँ खर्च गरेँ त्यहाँ गरेँ भन्दाखेरि भयो हगि। तर उसले कहाँ घरका घर आमालाई चाहिँ कहाँ लग्यो 5000 भन्दाखेरि, होइन एकजना साह्रै परेछ माग्नु आयो मान्छे, मैले त उसलाई दिइहालेँ भन्दा भयो। तर उसले गएर तास जुवामा गएर खर्च गरेको छ भने त्यो किनभने हिसाबमा आएन नि त, 5000 कहाँ खर्च गर्यो। र माइनर हेडमा पैसा राख्नु भनेको त्यस्तै त्यस्तै नै हो। र यसरी चाहिँ सरकारले खर्च गरेको छ। र 2022-23 मा माइनर हेडबाट चाहिँ 1260 करोड खर्च भएको छ भने 2023-24 मा 549 करोड खर्च भएको छ। यत्रो पैसा है कहाँ खर्च हुँदैछ? यहाँनिर हामी देख्छौँ नि, चाल पाउँछौँ नि कि यहाँनिर त अब मुख्यमन्त्रीले कहाँ पैसा बाँडिरहेको, के गरिरहेको देख्छौँ। यो मलाई त शङ्का भयो कि सिएजीको रिपोर्ट आएपछि यो माइनर हेडमा पैसा राख्दै उहाँले चाहिँ यहाँबाट पैसा खर्च गर्दैछ है। माइनर हेडमा जता पाए त्यहाँ खर्च गर्दैछ। अनि माइनर हेडमा पैसा कहाँबाट रिसिभ हुँदैछ त्यो पनि थाहा छैन। यो एउटा गम्भीर एउटा ब्याड गभर्नेन्स है, सरकार चाहिँ पारदर्शी तरिकाले चलेको छैन भन्ने कुराहरू चाहिँ यहाँ आएको छ। यस कारणले गर्दाखेरि यस्तो एउटा गम्भीर कुराहरू चाहिँ सिएजीको रिपोर्टमा आएको छ र सरकार भ्रष्टाचारमा लिप्त छ र यो भ्रष्टाचार लुकाउनुको निम्ति यो माइनर हेडमा यसरी पैसा राखिन्छ। माइनर हेडमा पैसा राखेर सरकारले भ्रष्टाचार गरिरहेको छ र ठुलो रूपमा, व्यापक रूपमा सिक्किममा भ्रष्टाचार भइरहेको छ र पिएसीले यो गहन रूपमा छानबिनहरू गर्न आवश्यक छ। तर पिएसीको चेयरम्यान र मुख्यमन्त्रीको स्वयं छोरा भएको कारणले गर्दाखेरि पब्लिक एकाउन्ट्स कमिटीबाट छानबिन हुँदैन र यसमा कानुनी रूपमा हामी के गर्न सक्छौँ, सिटिजन एक्सन पार्टीले अगाडि कुराहरू राख्ने, हामी अगाडि बढ्नेछौँ भन्ने पनि म यहाँलाई वचन दिन चाहन्छु। अर्को चाहिँ स्वास्थ्यको क्षेत्रमा सरकारले भन्छ हामीले धेरै काम गरेको छौँ, स्वास्थ्यको क्षेत्रमा अतुलनीय काम भएको छ है कि अनप्यारलल काम भएको छ भन्ने कुरा दाबी गरिरहेको छ। बिमारीलाई उहाँहरूले मद्दत गरिरहेको, एकदम पैसा खर्च गरिरहेको, दिइरहेको, चेक बाँडिरहेको, पैसा बाँडिरहेको हामीले मिडियामा देखिरहेको छौँ, सोसियल मिडियामा देख्छौँ। इमोसनल्ली मान्छेलाई चार्ज गराएर है कि भावनात्मक रूपमा मान्छेको समर्थन लिनुको निम्ति सरकारले होडबाजी गरिरहेको छ। तर हेल्थ सेक्टर्सको, स्वास्थ्य क्षेत्रको अवस्था के छ भन्ने यो रिपोर्टमा छर्लङ्ग भएको छ, रिपोर्टमा आएको छ। र स्वास्थ्यको क्षेत्रमा सरकारको नेग्लिजेन्सी, सरकारले चाहिँ ध्यान नदिएको चाहिँ यो रिपोर्टमा स्पष्ट भएको छ। र किन भन्दाखेरि चाहिँ नेसनल हेल्थ मिसन 2017 मा केन्द्र सरकारले राज्य सरकारलाई निर्देशन दिएको थियो कि राज्यको बजेटको 2020 सम्म राज्यको बजेटको 8% पैसा चाहिँ यो चाहिँ स्वास्थ्य सेवाको निम्ति खर्च गर्नु, छुट्याउनु भनेर चाहिँ नेसनल हेल्थ मिसनले निर्देशन राज्य सरकारलाई दिएको थियो। अनि 2020 देखि यता राज्यको जिएसडिपीको है 2025 देखि चाहिँ है 25 सम्म चाहिँ राज्यको जिएसडिपीको 2.5%, 2.5% चाहिँ जिएसडिपीको चाहिँ यो स्वास्थ्यमाथि, स्वास्थ्य सेवामा खर्च गर्नुपर्छ भनेर चाहिँ भारत सरकारको नियम छ, रुल बनाएको छ। तर सरकारले चाहिँ, सिक्किम सरकारले चाहिँ भारत सरकारले दिएको यो टार्गेट अनुसार चाहिँ स्वास्थ्यमा, स्वास्थ्य सेवामा, हेल्थ सेक्टर्समा पैसा छुट्याएको छैन। पैसा नछुट्याएको कारणले गर्दाखेरि आज सिक्किममा स्वास्थ्य सेवा सारा सिक्किमेले पाउन सकिरहेको छैन। सेलेक्टिभ मान्छेहरूलाई सरकारले मन परेको मान्छेलाई उहाँले बाहिर लगेर उपचार गरेर निको बनाएर जाति बनाउँदैछ। तर सिक्किममा हजारौँ सिक्किमेहरू चाहिँ मान्छेहरू गरिबीमा धकेलिँदैछ दिनौँ दिन। किनभने उहाँलाई गम्भीर रोग लाग्यो भने, बिमारी लाग्यो भने उहाँले जमिन बेच्नु पर्दैछ, उहाँहरू ऋणमा डुब्दैछ, बाँकीमा चुर्लुममा डुब्दैछ। किन भन्दाखेरि सरकारले चाहिँ हेल्थ सेक्टर्सलाई प्रायोरिटी दिएको छैन, खालि बाहिर देखाउनु मात्रै छ। यदि सरकारले चाहिँ जिएसडिपीको 2.5% यदि खर्च गर्यो भने सरकार हस् हेल्थप्रति गम्भीर छ भनेर हामी बुझ्छौँ। तर यो साल सरकारले केवल हेल्थमा 804 करोड मात्रै पैसा आवंटन गरेर छुट्याएको छ। तर छुट्याउनु पर्ने हो उहाँहरूले 1325 करोड पैसा आवंटन गर्नुपर्ने बजेटमा। भने हेल्थमा मात्रै, स्वास्थ्य क्षेत्रमा मात्रै सरकारले चाहिँ 679 करोड कम्ती पैसा छुट्याएको छ। अनि 679 करोड पनि पैसा छुट्याउनु हो भने चाहिँ 1325 करोड चाहिँ हेल्थ सेक्टर्समा पैसा छुट्याउनु हो भने आज सिक्किमको स्वास्थ्य सेवा सुविधा सबै राम्रो भएर जाने थियो, सबै हस्पिटलले राम्रो सुख सुविधा दिने थियो। कोही पनि सिक्किममा बिमारी हुँदाखेरि जमिन बेच्नु पर्थेन, कसैले पनि यहाँनिर बाँकी लिनु पर्थेन, सुन चाँदी बेच्नु पर्थेन। बिमारी भए पछाडि बिमारीलाई हस्पिटल लानुभन्दा पनि ज्यादा बाँकी खोज्नुमा मान्छे कुद्नु पर्थेन। तर सरकारले सरकारले एकदमै यसमा हेल्थ सेक्टर्समा चाहिँ पैसा कम्ती छुट्याएको छ र कम्ती छुट्याएको कारणले गर्दाखेरि आज हस्पिटल्सहरू मेन्टेन राम्रो भएको छैन, त्यहाँ भएको मसिन्सहरूलाई मेन्टेनेन्स गर्नु सकिरहेको छैन हाम्रोमा, र धेरै धेरै असर भएको छ। यसले गर्दाखेरि चाहिँ सिक्किमको स्वास्थ्य सेवामा प्रतिकूल असर परेको छ, नराम्रो असर परेको छ। र यो चाहिँ हाम्रो हेल्थ सेक्टर्समा काम गर्ने डक्टर, नर्सेसहरूको इनएफिसियन्सीले होइन, तर सरकारले पैसा नछुट्याएको कारणले गर्दाखेरि हो। र सरकारले खालि पैसा दिएर, पैसा बाँडेर है, आफ्नो मन परेको मान्छेलाई पैसा बाँडेर मात्रै हुँदैन, तर सरकार यदि गम्भीर छ, स्वास्थ्य सेवा ठिक गर्न चाहन्छ भने सरकारले जीएसडिपीको अघि 2.5% पैसा बजेटमा छुट्याउनु पर्यो। आउँदो बजेटमा सरकारले 2.5% जीएसडिपीको पैसा छुट्यायो भने सिक्किम सरकार जनताको स्वास्थ्यप्रति गम्भीर छ, स्वास्थ्य सेवा सरकारले सबै जनताले निःशुल्क पाउनुपर्छ भन्ने सरकार गम्भीर छ भनेर हामीले बुझ्छौँ। तर छुट्याएन भने, यसरी नै कम्ती पैसा, भारत सरकारको निर्देशनभन्दा कम्ती छुट्यायो भने सरकार गम्भीर छैन भन्ने कुराहरू स्पष्ट हामीले बुझ्नुपर्छ। अनि अर्को यहाँनिर अचम्मको है, हामी त नर्थ इस्ट स्टेट्समा आठवटा स्टेटमा नम्बर 1, नम्बर 1 हामी भनिबस्छौँ, तर हामी रियलमा नम्बर 1 छ के त भन्ने कुरो रिपोर्टले स्पष्ट भएको छ। मैले अघि भने एजुकेसन सेक्टर्समा पनि अन्य स्टेटले भन्दा हामी कम्ती खर्च गर्दैछौँ भने हेल्थमा पनि हामी धेरैवटा सेक्टर्सहरूमा हामी अन्य नर्थ इस्टर्न स्टेट्स भन्दाखेरि हामी धेरै धेरै पछाडि परिसकेको छौँ र धेरै नै पछाडि भएको कुराहरू यहाँ स्पष्ट भएको छ। हामी कहाँनिर आज पछाडि छौँ भन्दाखेरि अहिले अल इन्डिया लेभलमा प्रत्येक 10,000 मान्छेमा चाहिँ हाम्रो टोटल फिजिसियन, हगि, डक्टर, फिजिसियन, स्पेसलिस्ट होइन, फिजिसियन्स, नर्सेस र मिडवाइफ्सहरू है कति हुनुपर्छ भन्दाखेरि चाहिँ केन्द्र सरकारले यो आँकडा जारी गरेर उहाँले एउटा टार्गेट दिएको छ कि प्रत्येक 10,000मा 45 जना हाम्रो फिजिसियन, नर्सेस र मिडवाइफ्स मिलाएर चाहिँ 45 जनाले चाहिँ 10,000 जना जनसङ्ख्यामा सेवा दिनुपर्छ भनेर चाहिँ यो केन्द्र सरकारको यो निर्देशन छ। तर सिक्किममा 10,000 पपुलेसनमा चाहिँ हाम्रो फिजिसियन, नर्सेस र मिडवाइफ्सहरू केवल 25 जना मात्रै छ। तर अल ओभर इन्डिया लेभलमा चाहिँ एभरेजमा इन्डियामा 37 जना छ भने चाहिँ अल ओभर इन्डियाको एभरेज भन्दाखेरि हामी धेरै मुनि 25 मात्रै छ। आज सिक्किममा नर्सेस ट्रेनिङहरू गरेर, हगि, नर्सेसको डिग्री लिएर हजारौँ हाम्रो भाइ बहिनीहरू छ है, बहिनीहरू छ भने उहाँहरूलाई आज सरकारले काम दिएको छैन, सरकारलाई जरुरत छ। हामी नेसनल एभरेज भन्दाखेरि धेरै मुनि छ भने नेसनल टार्गेट भन्दाखेरि त हामी करिबन करिबन झन् 50%, आधा प्रतिशतै हामी, 50% नै हामी कम्ती छौँ भने उहाँहरूलाई आज रिक्रुट गर्नुपर्ने गभर्मेन्टले, आज धेरैजना फिजिसियन्सहरू यहाँ रिक्रुट हुनुपर्ने उहाँहरू भएको छैन। आज प्राइभेट अन्य हस्पिटलतिर काम गरिरहेको छ। किन भन्दाखेरि सरकारले हेल्थ सेक्टर्सलाई प्रायोरिटी दिएको छैन, बजेट एलोकेसन एकदमै कम्ती गर्दैछ र बजेट आवन्टन कम्ती भएको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य सेवाहरू सही तरिकाले पाउन सकिरहेको छैन, स्वास्थ्य सुविधाहरू पाएको छैन। र यसमा अघि मैले भने मेन्टेनेन्समा पैसा एकदम कम्ती छुट्याएको छ। र अर्को त सुसाइड रेटमा हेऱ्यो भने त हामी यति साह्रो ज्यादा छ, देशमा नम्बर 1 हो, अनि देशमा नम्बर 1 हो। र नर्थ इस्टर्न स्टेट्समा 1 लाख मान्छेमा कतिजनाले सुसाइड गर्छ भन्ने कुरा आँकडा दिएको छ। अरुणाचल प्रदेशमा 1 लाख मान्छेमा सात जनाले सुसाइड गर्दैछ, सुसाइड रेट छ। त्यस्तै तरिकाले आसाममा नौ जना छ, मणिपुरमा पाँच जना छ, अनि मेघालयमा छ जना छ, मिजोराममा पाँच जना छ, नागाल्यान्डमा एक जना छ भने सिक्किममा 33 जना छ। 33 जना। सुसाइड रेट यति ज्यादा भएको छ, यसलाई कन्ट्रोल गर्ने सरकारको कुनै मेकानिजम अपनाएको छैन। यो कुराहरू चाहिँ एउटा हेल्पलाइन नम्बर मात्रै दिएर हुँदैन, यो जम्मै कुरो गभर्नेन्सको कुरा आउँछ। यो जम्मै कुरो गभर्नेन्स ठिक भयो भने सबै कुरो एउटा सन्तुलित हामी समाज निर्माण गर्न सक्छौँ। एउटा ब्यालेन्स सोसाइटी, सन्तुलित समाज छ भने त्यहाँ स्ट्रेस फ्री सोसाइटी हामी बनाउन सक्छौँ। अघि कसैलाई स्ट्रेस हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई, सिक्किमलाई चाहिँ फाइदा भएर जान्छ, सिक्किम राम्रो भएर जान्छ। र हेल्थ सेक्टर्समा धेरैवटा कुरामा हामी पछि छौँ र हामी अघि सिक्किमे जनतालाई खुवाको भ्यागुता जस्तै बनाइएको छ। हगि, खुवाको भ्यागुता जस्तै, यहाँ जस्तो राम्रो कोही छैन भन्छ, हामी ताली बजाउँछौँ। तर यो रिपोर्ट डेटाहरू हामी जब पढ्छौँ नि, त्यति बेला थाहा पाउँछौँ हामी कति पछौटे छौँ, हामी कति पछि परिरहेको छौँ। आज हामीले हेल्थ सेक्टर्समा त इन्डियामा सबभन्दा राम्रो काम गरेको दाबी गर्दैछौँ, तर आज नेसनल एभरेज 37 जना छ भने हामी 25 जना, कति कमी रहेछौँ हामी। 2023को रिपोर्ट हो, अहिलेको रिपोर्ट अब एक्ज्याक्ट के रिपोर्ट चाहिँ अब आउँदो हामी यो CAG को रिपोर्ट जब प्लेस हुन्छ त्यति बेला हामी थाहा पाउँछौँ हगि। यो छ। र समय भइसकेको छ, तर पनि अन्त एउटा कुराहरू, एउटा तपाईँ रिपोर्ट तपाईँ समक्ष राखेर म आजलाई बिदा लिनेछु हगि। एउटा छ, एउटा अति नै गम्भीर छ, सरकारमा कति भ्रष्टाचार भइरहेछ भन्ने कुरो स्पष्ट भएको छ। र यहाँनिर 702 करोडको चाहिँ फिनान्सियल इरेगुलरिटी, यो भ्रष्टाचार भएको कुराहरू चाहिँ यहाँनिर 702 करोड केही विभागमा यो भ्रष्टाचार भएको छ, यसको हिसाब किताब लेखाजोखा छैन भनेर CAG ले रिपोर्ट प्रस्तुत गरेको छ। र 702 करोडसम्म पनि हिनामिना हुँदाखेरि, आर्थिक अनियमितता हुँदाखेरि चाहिँ आज सिक्किमको होम मिनिस्टर, सिक्किमको आफै मुख्यमन्त्री स्वयं नै फाइनेन्स मिनिस्टर भएर पनि यो कुरोमा याद नगर्नु, निगरानी नराख्नु चाहिँ किन भन्दाखेरि सरकार आफै, सरकारको मुखिया सबभन्दा भ्रष्ट भएको कारणले गर्दाखेरि, भ्रष्टाचारमा लिप्त भएको कारणले गर्दाखेरि यसरी भ्रष्टाचारहरू भइरहेको छ। र यो रिपोर्ट राखेर अन्य धेरै कुराहरू छ, SBS को त अलग्गै हामी राख्नेछौँ सिक्किमे समाज अगाडि। र यो CAG को रिपोर्ट हामीलाई, हाम्रो निम्ति आँखा खोल्ने रिपोर्ट हो र यसमा सबले ध्यान दिनु पर्यो, सबले पढ्नु जरुरी छ। र यो पढेर यसमा समाजमा पढ्नु मात्र समाजमा चर्चा हुनु पर्यो कि सरकार कस्तो छ, सरकार कसरी काम गर्दैछ भन्ने कुराहरू, यो कुराहरू बुझ्न जरुरी छ। र म रुलिङ पार्टीको कार्यकर्ता, रुलिङ पार्टीको लिडर्सलाई म आह्वान गर्न चाहन्छु कि यो CAG को रिपोर्ट तपाईँहरूले पनि पढ्नु जरुरी छ। तपाईँहरूले पनि पढ्नुहोस् अनि पढेपछि थाहा पाउँदै जान्छ कि स्टेटको इकोनोमी के हुँदैछ, हामी राज्य कतातिर जाँदैछ भन्ने कुरो थाहा पाउँछौँ भन्ने यहाँहरूलाई पनि कुरा राख्दै यहाँहरू यसरी जोडिनु भएकोमा धन्यवाद दिँदै अर्को आइतबार फेरि पनि विभिन्न मुद्दामा, यस्तै मुद्दाहरूमा तपाईँसँग जोडिनेछौँ भन्ने तपाईँलाई वचन दिँदै आजको निम्ति म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।